म हजुरहरूलाई घरमै सजिलैसँगले खसीको खुट्टाको सुप बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो खसीको खुट्टाको सुप चाहिँ एकदमै पोसिलो खानेकुरा हो। यसमा भरपुर मात्रामा क्याल्सियम, म्याग्नेजियम र फोस्फोरस पाइन्छ, जसले हाम्रो हड्डी र दाँत एकदमै बलियो बनाउँछ। यसलाई हामी घरमै सजिलैसँगले तयार पार्न सक्छौँ। मैले चाहिँ दुईवटा खसीको खुट्टालाई यसरी लिएकी छु। यहाँहरूले चाहिँ मासु पसलमा नै यसलाई टुक्रा टुक्रा गरेर लिएर आउनुहोला, घरमा काट्न चाहिँ यो एकदमै गाह्रो हुन्छ। सबैभन्दा पहिला मैले एउटा प्रेसर कुकर लिएँ र त्यसमा ठुलो कपले 2 कप पानी राख्दैछु। यदि यहाँहरूको कप सानो छ भने 3 कपै पानी राख्न सक्नुहुन्छ। त्यसपछि यो मटनको लेग पिसहरूलाई चाहिँ म यसमा राख्न जाँदैछु। अब भने म यसमा आधा चम्चा बेसार राख्दैछु र आधा चम्चा नुन पनि मैले राखेँ। नुन यहाँहरूले स्वादअनुसार राख्न सक्नुहुन्छ, मैले चाहिँ आधा चम्चा नै राखेँ यसलाई। अब चाहिँ यसलाई हामीले 14 देखि 15वटा सिटी नआउन्जेल पकाउनुपर्छ। सुपलाई जति राम्ररी हामीले पकायौँ त्यति नै सुप बाक्लो बन्छ। र म यहाँहरूलाई खोलेर पनि देखाउन जाँदैछु। यहाँहरूले सुप बनाउँदाखेरि मटनको लेग पिसहरू पनि राख्न सक्नुहुन्छ वा मटनको लेग पिसहरू नराखिकन पनि सुप तयार गर्न सक्नुहुन्छ। मैले चाहिँ यो मटनको लेग पिसहरूलाई चाहिँ यसरी निकालेँ। 14-15वटा सिटी लगाइसकेपछि मात्रै यो राम्रोसँगले पाक्ने गर्दछ। कुनै कुनै चाहिँ छिटो पाक्छ, कुनै कुनै चाहिँ ढिलो पनि पाक्छ, तर मैले चाहिँ 14वटा सिटी ठ्याक्कै लगाएकी हुँ। अब भने यो सुपलाई चाहिँ म पकाउन जाँदैछु। एकदमै सजिलो छ यसलाई पकाउनुको लागि। सबैभन्दा पहिला मैले 2 चम्चा भुटेको तोरीको तेललाई राखेँ। यहाँहरूले जुनै तेलमा पकाउनु भए पनि हुन्छ, तर यो तेलमा पकाउँदा अलि स्वादिष्ट हुन्छ। एउटा प्याजलाई मैले सानो सानो गरेर चप गरेकी थिएँ, त्यसलाई पनि फ्राई गरेँ। यो प्याज चाहिँ गोल्डन ब्राउन नहुन्जेल नै हामीले फ्राई गर्नुपर्ने हुन्छ। तेल चाहिँ धेरै नराख्दा पनि हुन्छ। मैले चाहिँ यसमा आज खुर्सानीहरू युज गरिनँ। विशेष गरेर भर्खर भर्खर यो बिरामी निको हुँदाखेरि यहाँहरूले यो सुप खानुभयो भने चाहिँ हाम्रो शरीर एकदमै बलियो हुन्छ। मैले सोया सस राखेँ आधा चम्चा, दुईवटा गोलभेडालाई राखेँ सानो सानो, त्यसै गरेर केचप 1 चम्चालाई राखेँ। यहाँहरूले केचपको सट्टामा चाहिँ टोमेटो सस पनि राख्न सक्नुहुन्छ। एकैछिन यसलाई मैले यसरी 30 सेकेन्ड जति फ्राई गर्दैछु। सोया ससले चाहिँ एकदम विशेष फ्लेभर दिन्छ यो मटनको लेग सुपमा। एकदम सजिलो तरिकाले म बनाउन जाँदैछु। खुर्सानी चाहिँ मैले युज गरिनँ। थोरै धनियाँको पत्ताहरूलाई पनि मैले राखेँ र गरम मसला पाउडर जुन मैले घरैमा बनाएकी थिएँ त्यसलाई पनि राखेँ। यदि यहाँहरूलाई गरम मसला बनाउने तरिका सिक्न मन छ भने चाहिँ तल मैले डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएकी छु। घरमै बनाएको गरम मसला एकदमै स्वादिष्ट पनि हुन्छ र स्वास्थ्यवर्धक पनि हुन्छ। मैले आधा कागतीलाई यसरी निचोरेर राखेँ। कागती निचोर्दाखेरि चाहिँ यसको बियाहरू चाहिँ पर्नु हुँदैन, म बियाहरू निकाल्दैछु। विशेष गरेर यहाँहरूको जोइन्टको प्रब्लमहरू छ भने चाहिँ यो डेली खानुभयो भने चाहिँ एकदमै यहाँहरूलाई स्वास्थ्यको लागि चाहिँ एकदमै लाभदायक हुन्छ। त्यसपछि मैले मटनको सुपलाई यसरी राखेँ। यो सुप राखिसकेपछि चाहिँ लगभग हामीले 3 मिनट सानो आँचमा पकाउनुपर्छ। एकदमै ग्यासको आँच चाहिँ सानो बनाइदिनु होला। थोरै थोरै धनियाँ थप्दै जान सक्नुहुन्छ। लास्टमा पनि हामी धनियाँ राख्छौँ। यहाँहरूको हड्डीहरू मर्केको छ वा कुनै पनि हड्डी सम्बन्धी रोग छ भने चाहिँ यहाँहरूले दिनमा एक बाउल यो खानुभयो भने चाहिँ एक महिनामा नै एकदमै राम्रोसँगले हजुरहरूको रोग चाहिँ निको हुन्छ। यो लास्टमा पनि मैले यसरी धनियाँलाई राखेँ। यो सुपले चाहिँ वेट लस गर्न पनि एकदमै हेल्प गर्छ। यो विशेष गरेर यो हड्डीभित्रको पदार्थले चाहिँ हाम्रो शरीरमा भरपुर मात्रामा प्रोटिन प्रोभाइड गर्छ। यहाँहरूले डेली खानु भए पनि हुन्छ, दिनमा एक बाउल चाहिँ। यसरी हाम्रो खसीको मासुको खुट्टाको सुप चाहिँ एकदमै राम्रोसँगले रेडी भइसकेको छ। हजुरहरूले पनि पक्कै आफ्नो किचनमा ट्राई गर्नुहुन्छ भनेर मैले आशा गरेकी छु। यदि यहाँहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Have a nice day. Happy cooking to all of you.